जनजाति भन्छु म। तपाईँहरू जात भन्नुहुन्छ होला, कतिपयले समुदाय भन्नुहुन्छ होला, कतिपयले जाति भन्नुहुन्छ होला। म चाहिँ जनजाति भन्छु। जनजातिले चाहिँ आदिवासी, मूलवासी सबै पर्छ। यदि 2048 साल अथवा 1991मा जनजाति महासङ्घ स्थापना गर्दाखेरि जनजातिलाई परिभाषित गर्दाखेरि चाहिँ आदिवासी, मूलवासी सबै जनजातिमा पर्छ। याक्थुङ लिम्बू जनजातिको मुन्धुम जनजाति त धेरै छ हैन, 59वटा त नेपाल सरकारको ऐनमै छ। अब 60 सयौँ होला नेपालको सन्दर्भमा कुरा गर्दा। अब हामीले मुन्धुमको कुरा गर्दाखेरि लिम्बू जनजातिको कुरा गर्नुपर्ने हुन्छ। लिम्बू जनजातिको कुरा गर्दाखेरि मुन्धुम दर्शन हो, ईश्वर हो, शास्त्र हो, देउता हो, इतिहास हो, कला हो, शिक्षा हो, शास्त्र हो। यति धेरै कुरा यहाँ यहीँ पनि आइसक्यो, यहीँ पनि आइसक्यो। त्यसले गर्दाखेरि यसमा म कुनैमा प्रतिवाद गर्दिनँ। यहाँहरूले भन्नुभएको कुरा आफ्नो ठाउँमा यहाँहरूले बुझ्नु भएको कुरा सही छ। मैले बुझेको चाहिँ मुन्धुमको सृजना चाहिँ लिम्बुवानमा नै भयो। लिम्बुवानभन्दा पर गएर इभन खम्बुवानमा, इभन तमुवानमा अथवा गण्डकी प्रदेशमा अथवा गङ्गाको किनारमा अथवा डेकन भ्यालीमा अथवा आसामको कामरूपतिर, इभन सिक्किमको चाहिँ तपाईँको नुनथलातिर अहिलेसम्म भएको अथवा त्यहाँका वस्तुहरू, चिजहरू, व्यक्तिहरू, त्यहाँका मिथकहरू, कथाहरू त्यसमा देखिँदैन। त्यसले गर्दा मुन्धुमको सृजना लिम्बुवानमै भयो भन्ने मेरो विश्वास हो। मेरो विश्वास हो, यो चाहिँ मेरो व्यक्तिगत हो होइन। मेरो व्यक्तिगत भनिनँ भने फेरि यहाँ झगडा हुन्छ, फेरि अहिले झगडा हुन्छ। त्यसले गर्दा मेरो ज्ञानको, मेरो चेतनाको कुरा हो। अब मुन्धुम चाहिँ त्यसो भए लिम्बुवानमा के हो भन्दा लिम्बू आदिवासी जनजातिको अभ्यासहरू, मानवीय चेतनामा आएका कुराहरूको सिलसिलेवार स्मृतिका कथाहरू हुन् ती। त्यो अझ मुन्धुमी भन्नुको अर्थ ओरल प्र्याक्टिसमा मुक्तकण्ठ, मुखैले संवाद गरिने, सम्पादन गरिने ती इतिहास भन्नुहोस्, ती कथा भन्नुहोस्, ती मिथकहरू भन्नुहोस्, ती अनुभवहरू हुन्। कसका अनुभव त्यसो भए भन्दाखेरि हाम्रा पुर्खाका अनुभवहरू हो। अब यो मुन्धुम परम हो कि होइन? लिम्बू याक्थुङ लिम्बू आदिवासी जनजातिको लागि चाहिँ यो परम हो। योभन्दा अर्को सर्वश्रेष्ठ स्मृतिका कथाहरू या लेखटहरू अथवा भनाइहरू अथवा मुक्तकण्ठले सम्पादन गरिने कुराहरू छैन। त्यसले गर्दा यो आदिवासी जनजातिको लागि यो परम हो। स्मृतिको ती कथाहरू हुन्, ती लेखटहरू हुन् अथवा ती सम्झनामा अनुभवमा भएका हाम्रा अघिल्ला पुस्ताले हामीलाई भन्दै ल्याए, हामीले सुन्दै आयौँ, हामीले बोध गर्दै गयौँ र जीवनलाई पायौँ भनेपछि त्यो विज्ञान नभए के चाहिँ हो त्यसो भए? विज्ञान नभए त्यो के हो त्यसो भए? अब जसरी हाम्रो पुर्खाहरूले चिसो र तातो छुट्याउन सके, कि हाम्रो पुर्खाले चिसो मात्रै जान्दछ, तातै जान्दैन, तातो मात्रै जान्दछ, चिसै जान्दैन, तरल मात्रै जान्दछ, ठोस जान्दैन, ठोस मात्रै जान्दछ, ग्यास जान्दैन, धुवाँ जान्दैन भनेको होइन। हामी त अवैज्ञानिक विज्ञान अब कस्तो खालको मान्छेहरू हो यो त भनेर आश्चर्य मान्नुपर्ने कुरा हुन्छ। भन्दाखेरि यो मानवीय रूपमा हामीले अनुभव गर्दै आएको कुराहरू भएको हुनाले गर्दा यो निश्चित रूपमा विज्ञान हो। तर त्यो हाम्रा पुर्खाहरूले स्मृतिमा पुर्खाहरूले अनुभव गरेका कुराहरूलाई मुक्त कण्ठले स्मृतिमा राखेर मुक्त कण्ठले हामीले भन्दै ल्याएको कुरा औपचारिक शिक्षामा या विधामा जस्तै उदाहरण निम्ति वनस्पति विज्ञान भन्छ, भौतिक विज्ञान भन्छ, रासायनिक विज्ञान भन्छ, सामाजिक विज्ञान भन्छ, थुप्रै विज्ञानका विधाहरू छन्।
Line in.
त्यसरी विधागत रूपमा यी उनिएर आए कि आएन भनेर भन्दा थाङसाङ थाक्साङ अरे, थाङसाङ हेर्नुहोस् है, थाङसाङ लाओती महामूर्ख, उहाँको टाइटल नै खतरा छ, हेर्नुहोस् है। यो उहाँले यो मुन्धुम परम विज्ञान लेख्नकै निम्ति आफूलाई महामूर्ख टाइटल राख्नु भएको हो कि या उहाँ पहिलेदेखि महामूर्ख टाइटलको एकदमै एकदमै होइन मन पराउने व्यक्तित्व हुनुहुन्छ के हुनुहुन्छ थाहा भएन। उहाँ लेखकको योगदान चाहिँ के त? अब लेखकको योगदान चाहिँ विज्ञान र लिम्बू आदिवासी जनजातिको जुन अथवा लिम्बू आदिवासी जनजातिको उसको स्मृतिमा अथवा चेतमा भएको विज्ञानलाई मुन्धुमीय दृष्टिकोणबाट व्याख्या गर्न उहाँले प्रयास गर्नुभयो। अघि अमरजीले डिबीजीले को एकजना राई के मित्रजीको नाम लिनुभयो, यो दोस्रो हो भनेर भन्नुभयो। यो चाहिँ लिम्बू आदिवासी जनजातिमा उहाँको यो प्रथम प्रयास हो, मलाई जहाँसम्म लाग्छ प्रथम प्रयास हो। अब यो प्रयासलाई उहाँले यहाँ इन्टरप्रेट गर्नको लागि कति सक्षम हुनुभयो त भन्ने बारेमा मभन्दा अगाडि बोल्ने मित्रहरूले चर्चा गरिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदिनँ। अब यहाँनिर दुई तिनवटा कुराहरू छ। मैले उहाँले प्रशंसा गर्नुपर्ने कारण चाहिँ के हो भने उहाँको यो प्रथम प्रयास भएको हुनाले गर्दा मैले उहाँलाई प्रशंसा गरेँ। तर यहाँ अघि चर्चा भइसकेको छ, यो स्युडो साइन्सको कुरा जुन छ अथवा पुष्पक विमानको चर्चा गर्ने, ब्रह्मास्त्रको कुरा गर्ने अथवा ज्ञानमा हामी सर्वश्रेष्ठ हौँ, मुन्धुम नै त्यो शास्त्रको त्यो ज्ञानको सर्वश्रेष्ठ स्रोत हो भनेर अतिरञ्जित व्याख्या गर्ने प्रवृत्ति छ, त्यो यहाँ पनि छ, त्यो यहाँ पनि छ। एकछिन सोच्नुहोस् त, मुन्धुमी ज्ञान बेगर यो संसारमा के पानी खानु पाइँदैन र? भोक लाग्यो भने भातै खानु पाइँदैन र? निन्द्रा लाग्यो भने सुत्न पाइँदैन र? त्यस्तो त होइन नि, त्यस्तो त होइन नि। संसारमा जीवित प्राणीहरू पृथ्वीमा भएका सबै भोकाउँछन्, सबै तिर्खाउँछन्, सबै सुत्छन्, सबै हिँड्छन्, सबै बोल्छन्, होइन? बोली नमिल्ला बोल्छ नि त। यो हाम्रो सांसारिक ज्ञान त साझा छ नि, चाहे लिम्बूले बोलोस्, चाहे बाहुनले बोलोस्, चाहे मधेसीले बोलोस्, चाहे नेवारले बोलोस्, यो जैविक चरित्र त हाम्रो एउटै छ, साझा छ। तर त्यो साझा जैविक चरित्रलाई मुन्धुम, हेर्नुहोस् है, अब यहाँ अघि यहाँ यो किताबमा पनि चर्चा गरिरहेको छ, मुन चल्नु, मोसनमा आउनु, थुम, त्यो मुन र थुम सन्धि भएर मुन धुम हुन गयो। त्यो लिम्बू यो सर्वनामी समूहमा लिम्बू भाषाको एउटा आफ्नै विलक्षण के अरे चरित्र छ। भन्दा थुम मुन चाहिँ मुममा चाहिँ म बेगर पनि हुन्छ, तर थुममाको लागि त म चाहिँदैन। के धुम्मी के धुम्ने नि हौ, अहिले आङ्गा धुम एमे नि, आङ्गा मे धुम्ने खेने के धुम्लो, खेने जार के धुम्लो भनेपछि म चाहियो भन्दा तपाईँको मोमेन्ट अफ इनर्सिया भन्छ फिजिक्समा। मोसनमा कुनै पनि वस्तु निरन्तर चलिरहन्छ, चलिरहन्छ हरेक पदार्थमा, तर त्यसलाई रोक्नको लागि फोर्स चाहिन्छ, मोमेन्ट अफ इनर्सिया भनेर भन्छ। भन्दा मुन भन्दा आफै मुन ख्याङ्ग, अब त्यो चल्नलाई त यो पदार्थ यसमा पनि यति मिलियन्स पार्टिकल्स, यति मिलियन्स चिजहरू चलिरहेछ, मेरो बोलीमा चलिरहेछ, हर कुरामा चलिरहेछ। तल त्यसलाई रोक्नको लागि जब फोर्स चाहिन्छ भने थुम, कोबाट थुम भन्दा मबाट त सब्जेक्ट चाहियो भन्दा मुन्धुममा त्यो सब्जेक्ट जुन छ, कर्ता जुन छ, त्यो मेरो विचारमा त्यो चाहिँ लिम्बू हो, याक्थुङ हो। मुन्धुमको पर्सपेक्टिभबाट हो भने चाहिँ याक्थुङ हो भन्ने क्वेसन उठ्छ। त्यसले गर्दाखेरि अब यहाँ मैले चर्चा गर्नु खोजेको भने यो थाङसाङ लाओतीले के गर्नुभयो त भन्दा थाङसाङ लाओतीलाई मुन्धुमलाई त्यो फिजिकल साइन्समा, नेचुरल साइन्समा, सोसल साइन्समा इन्टरप्रेट गर्नु खोज्नु भएको हो। स्युडो साइन्समा गएर सर्वश्रेष्ठता देखाउनुको अर्थ छैन। मैले बिहान कसले मलाई फोन गर्नुभएको थियो, उहाँको ब्याकग्राउन्ड, यो लेखकको ब्याकग्राउन्ड के हो भनेर मैले सोधेको थिएँ, उहाँलाई पनि थाहा रहन्छ र टङ्कजीलाई थाहा छ होला भनेर उहाँले मैले भन्नुभयो। टङ्कजीलाई मैले फेरि फोन गरेर उहाँले मैले कर गर्न सकिनँ। उहाँ यदि विज्ञानको विद्यार्थी हो भने मुन्धुमी आध्यात्मिक ज्ञानलाई विज्ञानको जैविक ज्ञानसँग या वनस्पतिक ज्ञानसँग या तपाईँको भौतिक ज्ञानसँग त्यो इन्टरप्रेट गर्नको निम्ति उहाँ उत्सुक हुन सक्नुहुन्छ अथवा इन्टरप्रेट गर्न पनि सक्नुहोला। जसरी मैले मोमेन्ट अफ इनर्सियामा सब्जेक्टको कुरा र त्यो मोसनलाई बाई फोर्स चाहिँ रोक्न सकिन्छ भन्ने जुन मैले इन्टरप्रेट गरेँ, त्यो मेरो फिजिकल साइन्सको एकदमै छिपछिपे सानो ज्ञानले मैले त्यो चर्चा गरेँ हो। त्यसले गर्दा थाङसाङले त्यो इन्टरप्रेट गर्नु सक्नुहोला, तर त्यो फिजिकल साइन्स अथवा त्यो नेचुरल साइन्सबाट मात्रै यसलाई इन्टरप्रेट गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। सोसल साइन्समा पनि यसको जरुरी छ। अघि एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट डिबी आङबुङजीले कुरा गर्नुभयो, थियोलोजिकल पर्सपेक्टिभबाट इन्टरप्रेट गर्ने कोही मित्र हुनुहोला, अथवा साहित्य र कलामा हाम्रो बिमला तुङखेवाजी हुनुहुन्छ। अझ यहाँ त लेखकहरूको सङ्घ होइन यो, कि होइन भो?
याक्थुङ लेखकहरू।
लेखकहरूको सङ्घ हो भने त यो अलिक सिरियस र छिटै सिद्धिन्छ होला भन्ने लागेको थियो क्या मलाई। यो गएको गर्दा त याक्थुङ चुम्लुङको जस्तो लाग्यो क्या मलाई। याक्थुङ चुम्लुङमा म बिहान 9 बजे आउँछु र बेलुकी बेलुकी 9 बजे फर्किने मान्छे हो कि। तर लेखकहरूको सङ्घ हो भने चाहिँ अब उनीहरू चाहिँ अलिकति अघि सुरुमा कुनै जस्तो के अरे टङ्क सेलिङले पदम चेन्जीले बोलाए जस्तो कार्यक्रम गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर कार्यक्रम चाहिँ एकदमै लम्बिएर गयो क्या। पनाफरे हाराफरे सुरे पछि सुत्छु, त्यो पो मजा आउँछ त यार, गफ गरेर हेत्तेरिका दिन्छ। त्यसले गर्दाखेरि थाङसाङको उसलाई ठिक छ। अब मैले मेरो सिद्धाएँ। त्यसले गर्दाखेरि यो हामीले परम हो सिडो साइन्समा गएर व्याख्या गर्ने, जस्तै हाम्रोमा एउटा पद्धति छ, एउटा चरित्र छ, के अरे युगजीलाई पनि सुनेर हाम्रो साथीभाइले के भन्छ भने सामवेद, यजुर्वेद, अघि यो चारैवटा वेद उपनिषदहरू भन्दा पहिले यो मुन्धुम जन्मेको, यो त पछि आएको भनेर व्याख्या गर्ने यी छौँ क्या। त्यो सामवेद, यजुर्वेद चारैवटा वेद हामीले परिकल्पना गर्नु, मुन्धुम चाहिँ जेठो हो भनेर व्याख्या गरेर हामीले के पाउनु छ? आफ्नै मुन्धुमको मात्रै व्याख्या गरौँ न, किन सामवेद र यजुर्वेदको बाउ हुनु खोज्या होला हामी भनेर बेला बेला मलाई पनि टाउको दुख्छ क्या, बुझ्नुभयो? त्यसले गर्दा यो परम विज्ञानको चर्चा गर्दाखेरि पनि मुन्धुमलाई होइन यो सम्पूर्ण ज्ञानहरूको माउ चाहिँ मुन्धुम हो भनेर चाहिँ थाङसाङजी नलाग्नु होला होइन।
Line
तपाईँ चाहिँ एउटा याक्थुङ समुदायको हामी एउटा भएको हुनाले त्यता एउटा म उ गर्न चाहन्छु।
Line in.
र लास्टमा चाहिँ म के मात्रै भन्न चाहन्छु भन्दाखेरि लेखकहरू अब चन्द्रकुमार शेर्माजीले 500वटा किताब लेख्नुभयो, बाबा कत्रो महान विद्वान हौ। बालकृष्ण माबोहाङले एउटा लेखेको छैन, खतम रहेछ, कम ग्याजुम रहेछ, तर हेनामले यसो ठोक्क सेवा बराबर। यो कुराहरूको बिचमा म तपाईँलाई के भन्न चाहन्छु भने लेखकहरू, साहित्यकारहरू, समाजशास्त्रका अगुवाहरू, विद्यार्थीहरू या प्राकृतिक विज्ञानका विद्यार्थीहरूले लेख्नुहोस्, तर मेक it meaningful. तपाईँले लेख्नुभएको पुस्तक, तपाईँले लेख्नुभएको एक पेज, दुई पेज, चार पेज, तपाईँले लेख्नुभएको एउटा कविता, तपाईँले लेख्नुभएको एउटा कथा, यो सांसारिक हामी जैविक रूपमा हामी त मान्छे त संसारको एउटै हो। त्यो मानवतालाई टच गर्ने, त्यो मानवतालाई योगदान दिने लेख्नुहोस्, तर पर्सपेक्टिभ चाहिँ मुन्धुमबाट आओस्। तपाईँको कलम चाहिँ याक्थुङ र याक्थुङमाबाट आओस् र मैले पनि गर्व गर्न पाऊँ, अहिलेसम्म मैले एउटा किताब लेखेको छुइनँ, तर फलानाले चाहिँ यस्तो राम्रो किताब लेख्नु भएछ, म त्यसमा I'm really proud of that मैले भन्न पाऊँ क्या। नभए लेखेको छ, लेखेको छ, किताबको कागजको दुःख क्या, लेखेको छ छाप्या छ, लेखेको छ छाप्या छ, खाताम्बे भनेर दिन्छ, हेऱ्यो अघि त्यहाँ म किर्तिपुर माइक्रोबसमा पाएर यसो हेरेर उत्रिने बेलासम्म छिचुल्छु। त्यो कागजको दुःख, कागजको दुःख र कविता कथा लेख्ने र पुस्तक लेख्नेको दुःख चाहिँ नगरौँ। किनभने अब चाहिँ क्या, अस्ति चाहिँ थिएन, अस्ति लेख्ने कोही थिएन, अब हाम्रो चाहिँ लेख्नै लेख्दैन कि क्या हो क्या भन्ने निधार छामेर हिँड्नु पर्थ्यो होइन। अहिले त यति लेख्ने मान्छे भए, तर कागजले दुःख नपाओस् होइन। वर्ष यस्तो राम्रो लेख्नुहोस्, हामीलाई पनि गर्वको महसुस होस्। त्यो हिसाब किताबले थाङसाङजीलाई तपाईँले सुरु गर्नुभएको छ, यहाँलाई धेरै धेरै बधाई दिँदै आफ्नो कुरो सिद्धाउन चाहन्छु। हस्, धन्यवाद। सेवा।